मिति 2081 साल असार 11 गते साकेला गाउँपालिकावासीले मङ्गलबार दिक्तेल रुपाकाेट मझुवागढी नगरपालिकास्थित साप्सुखाेला-दिक्तेल सडक खण्डमा जनश्रमदान जुटाई मर्मत गरेका छन्।
काम गर्नु भएको छ।
गाउँपालिका प्रमुख रवि प्रकाश राईको नेतृत्वमा उपाध्यक्ष वृषिका राई, प्रवक्ता जीवन न्यौपाने खत्री, वडाध्यक्ष गोविन्दा तामाङ लगायत निर्वाचित जनप्रतिनिधि, राजनैतिक दलका प्रमुख तथा प्रतिनिधि, नेपाल प्रहरी, कर्मचारी, स्थानीय व्यापार व्यवसायी, नागरिक समाज तथा साकेलाका ओडा नम्बर 2 रतनछा, ओडा नम्बर 3 खिदिमा, ओडा नम्बर 4 मातिम र ओडा नम्बर 5 मातिम बिर्ताका स्थानीय नागरिकहरू जनश्रमदानमा सहभागी भएका थिए।
अनि उनीहरूलाई हामी के लाउने भने अब लाउने कालिम्पोङ अब सपोज नगरलाई बुकिङ Our बेसमा उसले पैसा तिर्छ। अब अहिलेको पैसा त कहाँ पुग्दैछ, पुगेको छैन नि त बगेर। त्यही भएर नि रोलर अब सुरु त्यसरी गर्ने। र यहीँ पनि यो बाटोलाई हामीले हिजो 10 लाख राखेका छौँ, त्यो चाहिँ श्रमदान चाहिँ जोडेर लानलाई। अब त्यो सुरु हुन्छ, रोलरको भाडा रहन्छ त्यहाँ, त्यो पैसा फेरि नगरमै रिटर्न ब्याक हुन्छ। अनि रोलर लाउने त्यसको रेट हुन्छ, आफ्नै काम गर्दा पनि त्यो केहीमा।
उक्त श्रमदानमा स्वागत गर्न दिक्तेल रुपाकाेट मझुवागढी नगरपालिकाका उपमेयर श्री बिसन राई उनको टिमसँग उक्त स्थानमा उपस्थित भएका थिए।
अब अहिले उता पनि पैसा परिराखेकै छ, प्रदेशबाट धेरै पैसा परेको छ। अब पुरै 56 करोडको भनेर अनि त्यो हुँदाखेरि सबै नेताहरूलाई मैले आग्रह गरेँ। अब जस्तै हाम्रो दमन भाइसँग पनि त्यो विषयमा धेरैचोटि कुरा गरेको छु।
प्राकृतिक रूपमा हुने नाकाबाट वर्षेनी मारमा पर्दै आएका साकेला गाउँपालिकावासीको समस्यालाई मध्यनजर गर्दै गाउँपालिका आफैले जनश्रमदान जुटाएर बाटो मर्मत गरेको गाउँपालिका अध्यक्ष श्री रवि प्रकाश राईले बताउनुभयो। बिग्रिएको सडक समयमै बन्न नसक्दा नियमित यातायात आवत जावतमा समस्या झेल्दै आएका साकेला गाउँपालिकावासीले जनश्रमदान जुटाई साकेला भन्दा फरक स्थानीय तहमा पुगेर सडक मर्मत गरेका छन्।
राम्रो छ।
सो सडक समयमै निर्माण सम्पन्न नहुँदा साकेला गाउँपालिकासम्म खाद्यान्न लगायत विभिन्न सामग्री ढुवानी गर्न समस्या भएसँगै गम्भीर प्रकृतिका बिरामीहरूलाई उपचारको लागि लैजान समस्या हुँदै आएको पनि छ।
यहाँ हेर्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द, यो मैले पटक पटक भन्दै आएको छु।
गाउँवासी मर्मत गर्न लागिराख्नु भएको छ। त्यो रोडा कहाँ हाल्ने हो? रोडा लिएर ट्रक पनि आइपुगेको छ। हाम्रो स्वास्थ्य शाखा प्रमुख आवाजात गर्ने यो सडक
सडक निर्माण नभएको कारणले विभिन्न समस्या भोग्नु परेको जनश्रमदानमा सहभागी हुन आउनुभएका नेकपा एमालेका नेता अश्विन चन्द्र ज्यूले बताउनुभयो।
यो वर्षेौनी हामी साकेला गाउँपालिकाको चाहिँ वर्षेौनी यहाँ चाहिँ बिग्रिरहेको अनि हामीले चाहिँ धेरै दुःख पाएको हुनाले चाहिँ हामी अब यो मर्मत गरौँ।
हजुर।
अब दिक्तेल पालिकाले चाहिँ काम अगाडि बढाउन नचाहेकोले अब साकेला गाउँपालिकाले चाहिँ यो कामलाई अलिकति रोकथाम गर्न सकिन्छ कि भन्ने उद्देश्यले चाहिँ हामी यहाँ आएर चाहिँ काम गर्न लागिरहेका छौँ।
त्यसैगरी एमाले नेता गोपीकृष्ण खड्काले यस सडकलाई नगरपालिका आफैले चासो दिएर निर्माण गर्नुपर्ने धारणा व्यक्त गर्दै दुईवटा स्थानीय निकायले सहकार्य र समन्वय गरेर यस
अब यो चाहिँ खोटाङ जिल्लाको सदरमुकाम
हजुर।
सडकलाई मर्मत सम्भार गर्नुपर्ने उहाँको धारणा व्यक्त गर्नुभएको छ।
मझुवागढी रुपाकोट नगरपालिकाको र उसको वडा हो। त्यो भए पनि अब यो बाटो हुँदै हामी साकेला गाउँपालिका जाने छन्।
हजुर।
जेसिबीहरू दुई तिनवटा छन्, अब ट्र्याक्टरहरू तिन चारवटा छन्। हामी यो अभियानमा लागेका छौँ। अनि यो दिक्तेल नगरपालिकाले अब यसलाई चाहिँ किन प्राथमिकता नदिएको अब उसको कुरा हो। अब यो त एकदम महत्त्वपूर्ण बाटो हो खोटाङ जिल्लाको। अब हामी साकेला गाउँपालिकाको सबै सर्वपक्षीय सबै जनताहरू बसेर छलफल गरेर यसलाई बजेटको लागि पनि सम्बन्धित निकायमा हामी जानु आवश्यक छ। गाउँपालिकाको बजेटले मात्रै यसलाई चाहिँ एडजस्ट गर्न सक्दैन। हामीले आफ्नो श्रमदानबाट सकेको सहयोगबाट, पालिकाको सहयोग सबै क्षेत्रबाट हामीले गर्न लागेका हौँ। कसैले हामीले चुनौती दिएको पनि होइन, कसैलाई देखाएको पनि होइन। यो हाम्रो समस्या समाधान गरौँ भनेर हामी जुटेका हौँ र अहिले त्यही अनुसार हामी काम गरिरहेका हौँ।
अन्य स्थानीय तह र तराई जिल्लासँग जोड्ने दिक्तेल साप्सुखोला साकेला सडक अन्तर्गत दिक्तेल रुपाकाेट मझुवागढी नगरपालिका वडा नम्बर 5 को लफ्याङ क्षेत्रमा वर्षेनी समस्यामा हुँदै आएको छ।
काम छ। हामी 3 दिन काम गऱ्यौँ भने
जनश्रमदाता मार्फत निर्माण गरिएको सडकले केही दिन भए पनि सहज यात्रा गर्न सहयोग पुग्ने अपेक्षा सम्पूर्ण साकेलावासीले लगायत अन्य नागरिकहरूले पनि अपेक्षा राखेका छन्।
सरसफाइ 22 लाखले गरेको पालिकाभरिको मान्छे, किनभने भन्दाखेरि तपाईँ हामी मिलेर गऱ्यौँ भने यो ठुलो कुरो छैन भन्ने सँगै मिलेर गयौँ भने मन्त्रीहरू पनि झस्किनुहुन्छ क्या एकचोटि, अनि यो ठाउँमा चाहिँ विकास हाल्नुपर्छ भन्ने। अहिले साकेला सबै पार्टीको आउनु भएको छ, सबै संस्थाहरूको आउनु भएको छ, व्यवसायी साथीहरू आउनु भएको छ, नागरिक तहबाट पनि आउनु भएको छ। अब हामी कार्यालयको त छँदैछौँ। अब भने जस्तै हामी यति मान्छे नै होइन प्रदेशको राजधानीमा होस् या त हाम्रो देशको राजधानीमा गएर एकचोटि होइन यी सबै पत्रकार साथीहरूसँग सकारात्मक कुराको लागि हामीले हाम्रो समय खर्च्यौँ भने हाम्रो खोटाङ समृद्ध नहुने कुरै आउँदैन, आउँछ। तर हामी चाहिँ कस्तो भने अलिअलि आफ्नो आफ्नो ढङ्गले विभाजित छौँ, आफ्ना आफ्ना कुराहरू राख्छौँ, आफ्ना आफ्ना कुराहरू चित्त नबुझ्दा आफ्ना आफ्ना कुराहरू गर्छौँ होइन। अब यस्तै छ। अलिक यो संस्कारदेखि चाहिँ माथि उठाउन अब विशेष पत्रकार साथीहरू आउनु भएको छ, पत्रकार महासङ्घका अध्यक्ष, पूर्व पत्रकार महासङ्घको अध्यक्ष र तपाईँहरूको टिम आउनु भएको छ। मेरो चाहिँ आग्रह के हो भने वास्तविकताको पक्षमा पनि तपाईँहरूको कलम चलोस्। मैले नेपोलियन बोनापार्टको एउटा किताब पढेँ, जीवनी। मैले त्यहाँ एउटा सन्देश पाएँ क्या, उहाँले छोड्नु भएको सन्देश छ, दुईटा शक्तिसँग डराउनु, एउटा कलमको शक्ति, एउटा न्यायथेगन, र त्यो एउटा शक्तिभित्रको तपाईँहरू अभिन्न अङ्ग हुनुहुन्छ। मुलुक आमूल परिवर्तनको गर्नको लागि त्यो तपाईँहरूको कलमको खाँचो छ क्या, पत्रकारिताको त्यो कलमको शक्तिभित्रको। त्यसो भएको हुनाले जस्तै यी यस्ता कुराहरूलाई तपाईँहरूले माथि उठान गर्नुभयो, पालिकालाई घचघच्याउनु भयो, अर्को पालिकालाई घचघच्याउनु भने हामीमा अलि जाग्छ। यो जागिसकेपछि यसले चाहिँ काम हुन्छ, काम भएपछि समृद्धि आउँछ र हामीलाई सही मार्ग बन्छ। नकारात्मक कुरोको टिक्का टिप्पणी भन्दा, नकारात्मक कुरोको सन्देश जनताको माझमा भन्दा महासङ्घको अध्यक्षलाई मेरो आग्रह, त्यसले समाजलाई विकृति विसङ्गति भन्दा समाजलाई चेतना भरौँ। त्यो चेतनाले हामीलाई परिणाम दिन्छ। म त जिस्क्याउने गर्छु क्या मेरो पालिका, फेरि अनर्थ नलौना, म चाहिँ कम्युनिस्ट हो भन्छु क्या। कम्युनिस्ट भनेको परिणाम हो होइन। म यो तपाईँहरूको पत्रकारकै माझमा पनि म भन्छु, युरोप कसले बनाएको? कम्युनिस्टले बनाएको। समृद्धि आउँछ र हामीलाई सही मार्ग बन्छ। नकारात्मक कुरोको टिक्का टिप्पणी भन्दा, नकारात्मक कुरोको सन्देश जनताको माझमा भन्दा महासङ्घको अध्यक्षलाई मेरो आग्रह, त्यसले समाजलाई विकृति विसङ्गति भन्दा समाजलाई चेतना भरौँ। त्यो चेतनाले हामीलाई परिणाम दिन्छ। म त जिस्क्याउने गर्छु क्या मेरो पालिका, फेरि अनर्थ नलौना, म चाहिँ कम्युनिस्ट हो भन्छु क्या। कम्युनिस्ट भनेको परिणाम हो होइन। म यो तपाईँहरूको पत्रकारकै माझमा पनि म भन्छु, युरोप कसले बनाएको? कम्युनिस्टले बनाएको।
होइन, एसियाको सिङ्गापुर कसले बनायो, अब चाइना कसले बनायो, कम्युनिस्टले बनायो। यो देशमा पनि हामी कम्युनिस्ट हौँ भन्ने देश बनाउँ भन्छ होइन। मेरो चाहिँ आग्रह, कम्युनिस्ट भनेको परिणाम हुनाले पार्टी के गर्छ छोडिदिउँ, तपाईँ हामी यो भूगोललाई कसरी समृद्ध बनाउने त्यता लाग्छ। मेरो आग्रह चाहिँ अन्तिम हो।
दिक्तेल रुपाकाेट मझुवागढी नगरपालिकाका उपमेयर बिशन राईले दिक्तेल साप्सुखाेला करिब 10 किलोमिटर यस सडकलाई असार अगावै नगरपालिकाले मर्मत गरेर यातायात सहज रूपमा सञ्चालन हुने वातावरण तयार गर्ने प्रतिबद्धता जनाउनु भएको हो।
उमेश उमेर टोलीले र यहाँ आइपुगेको उहाँहरूलाई स्वागत पनि भन्नको लागि, उहाँहरूलाई नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद पनि भन्नको लागि र यो दिक्तेल नगरसँग जोडिएको विशेष दुई चारवटा बाटोहरू, यो अस्पताल चोक हुँदै साकेला तर्ने, हाम्रो रत्न पार्क हुँदै डल्ले हुँदै हलेसी तर्ने, अल्छेढुङ्गा हुँदै उता फेरि तपाईँको साकेलै तर्ने, अनि माथि फेरि अल्छेढुङ्गा हुँदै उता केपिलासतिर तर्ने, यो चार पाँचवटा बाटो अन्तरपालिकासँग जोडिएको बाटोहरू आज पनि निकै लथालिङ्ग यो चाहिँ नि विकराल अवस्थामा चाहिँ लडिराखेको छ र यसलाई व्यवस्थापन गर्ने, यसको चाहिँ यो अवस्थाबाट यसलाई चाहिँ बाहिर ल्याउने गरी हामीले यो पल्ट बजेटहरू बनाएको छौँ।
हजुर हजुर हजुर
यो बाटोलाई पनि हाम्रा आफ्नै साधनहरू प्रयोग गरेर, हामीसँग आफ्नो लोडर छ, हाम्रो जेसिबी छ, अनि हाम्रो ट्र्याक्टरहरू छ, यसलाई प्रयोग गरेर यो हिलो हटाउने र यसलाई चाहिँ ग्राभेलिङ गर्नेदेखि कहाँ कहाँ आवश्यकता छ सोलिङ र तलाटी सपोर्ट वालहरू दिने गरी हामीले बजेट तयार गरेका छौँ र दुई चार दिनदेखि थाल्न तयारी पनि गरिराखेको बेला फेरि साकेलासँग जोडिएको र साकेला सदरमुकाममा यही बाटो प्रयोग गर्नुपर्ने अति असहज भइराखेको अध्यक्षज्यूले पहिलेदेखि हामीलाई कुराहरू गरिराख्नु भएको थियो र हामीले गरिहाल्नुपर्ने, हामीले पहल लिइहाल्नुपर्ने परिस्थितिवश प्राविधिक समस्याहरूले सकिहालेनौँ र साकेलाले आज यसरी गरेको कहीँ न कहीँ हामीले थोरै लज्जित पनि महसुस भइराखेको छ।
हजुर
तर हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो, यसलाई बनाउनु पर्छ। र अब साकेलाबाट जसरी जनश्रमदान गर्न नागरिकहरू आउनु भएको छ, उहाँहरूसँग चाहिँ हातेमालो गरेर, उहाँहरूसँग सहकार्य गरेर, उहाँहरूसँगको समन्वयमा यो बाटोलाई चाहिँ अब चाँडोभन्दा चाँडो यो हिलोबाट बर्खामा र हिउँदमा धुलोबाट मुक्त गर्ने गरी हामी चाहिँ अब आफ्नो कार्यक्रम पनि अगाडि तुरुन्तै बढाउने योजना छौँ। अब बढाउँछौँ, 2-3 दिनभित्र हामी बढाउँछौँ र उहाँहरूले गरेको प्रति फेरि अन्त्यमा म आभार त प्रकट गर्छु। होइन, त्यस्तो होइन, सर्वाधिक चासोको बाटो, सर्वाधिक हामीले महत्त्व दिएको बाटो र यसले चाहिँ नागरिकलाई बजारसम्म आउन सहजीकरण मात्रै गर्ने होइन, अन्तरपालिकालाई जोडेर अन्तरपालिकाको आर्थिक अवस्थालाई सुदृढीकरण गर्ने, रोजगार सिर्जनाको लागि यो बाटोलाई उपयोग गर्न सकिने र त्यहाँको उत्पादनहरूलाई चाहिँ एक अर्कामा चाहिँ विनिमय गर्ने, यो चाहिँ ठुलो आर्थिक करिडोर पनि हो। यसले चाहिँ यो नगरको मात्रै होइन, सिङ्गो खोटाङको चाहिँ भाग्य र भविष्य बोकिराखेको छ र त्यस्तो महत्त्वको बाटो आज यो अवस्थामा हुँदा चाहिँ हामी सबैलाई दुःख लागेको छ। र तपाईँ हामी सबैलाई थाहा छ हाम्रो नगरको, हाम्रो चाहिँ सरकारको स्रोत साधन कति छ भन्ने। यो चाहिँ अत्यन्त ठुलो बाटो, यो पुरा गर्ने नै हो भने यसलाई 20-30 करोडको चाहिँ बजेट चाहिन्छ। तर फेरि त्यो इच्छा शक्ति छ भने, जसरी रवि दाई साकेलाको अध्यक्ष यहाँ चाहिँ यत्रो चाहिँ श्रमदाता बोकेर आउनु भएको छ, यो इच्छा शक्तिलाई चाहिँ अगाडि लिएर चाहिँ बढ्ने हो भने फेरि हामी त्यो बजेट बिनै पनि आफ्नै चाहिँ जनश्रमदानद्वारा पनि यस्ता कामहरू सम्पन्न गर्न सक्छौँ भन्ने हामीले केही गरेको नमुनाहरूबाट पनि प्रमाणित हुन्छ। र तपाईँले यहाँ गरेको देखेर यहाँ यसरी पनि हामी गर्न सक्छौँ भनेर अब हामी यो तयारीमा छौँ। अब केन्द्रको, प्रदेशको कुनै सहरी विकासको, सडक विभागको मुख नताकिकन हामी आफ्नो बलबुताले नै यो चाहिँ बाटो निर्माण गर्ने, यो बाटोलाई सरलीकृत गर्ने, सहजीकरण गर्ने तयारीमा लागेका छौँ र यो बाटोप्रति हाम्रो चाहिँ पूर्ण जवाफदेहिता छ, हाम्रो उत्तरदायित्व, हाम्रो जिम्मेवारी हो, यसलाई राम्रो बनाउन हामी त्यो बनाउनतिर लाग्छौँ। यो असारभित्रै हामी यो बाटो चाहिँ मजाले अटोसम्म चल्ने बनाउँछौँ।
हजुर भनेदेखि साकेलावासीले यहाँहरूलाई फेरि के भन्ने?
होइन, बनेन भने यहाँहरूले फेरि यही बाटो मलाई प्रश्न गर्न सक्नुहुन्छ। हामी जिम्मेवार मान्छे हो, जिम्मेवारितापूर्वक बोल्नुपर्छ, नपुग्ने कुरा बोल्नु हुँदैन, हामी बनाउँछौँ।
हजुर ल।